महाशिवरात्रिको दिनदेखि तीनवटा चलचित्रहरूको महाभिडन्त भएको थियो। एउटा चलचित्र रहेको छ लाज शरणम, अर्को चलचित्र रहेको छ मायावी र अर्को चलचित्र रहेको छ फेरि रेशम फिलिली। तीनवटै चलचित्रको महाभिडन्तमा कसको जित भइरहेको छ त? विशेष गरी तीनवटै चलचित्र दमदार देखिएका छन्, तर कलेक्सनको हिसाबले को दमदार छ त? बक्स अफिस कलेक्सन कति कति भयो तीनवटै चलचित्रको, साथै कुन चाहिँ चलचित्र पछारिन सक्ने सम्भावना छ, कुन चाहिँ चलचित्र नम्बर 1 बन्न सक्ने सम्भावना छ? के दसैँको जस्तै माहौल क्रिएट होला? के बक्स अफिस अब हरियालीमाथि हरियाली भएर नेपाली सिने जगतले नयाँ उचाइ लिएला? के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। तीनवटा चलचित्रको special review plus box office कलेक्सनको report तपाईँहरूलाई दिन गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ आजको यस फिल्मी रिभ्यू र बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। एक नम्बरमा चलचित्र लाज शरणम आफैमा एउटा उत्कृष्ट मुभी हो। चलचित्रको कन्टेन्ट हेर्दाखेरि अत्यन्त राम्रो छ। कथावस्तु राजनैतिक विषयवस्तुलाई पनि समेटिएको छ, पारिवारिक विषयवस्तुलाई पनि समेटिएको छ र गाउँको विशेष गरी विकट क्षेत्रको, कर्णाली क्षेत्रको समस्याको बारेमा, त्यहाँको दुःखको बारेमा एकदमै दर्दनाक तरिकाले देखाइएको छ। सुन तस्करीसँग सम्बन्धित फिल्म छ, नेताहरूको भ्रष्टाचार व्यवहारसँग सम्बन्धित फिल्म छ, व्यापारी माफियाहरूको खेलसँग सम्बन्धित फिल्म छ, गुन्डाहरूको दादागिरीसँग सम्बन्धित फिल्म छ र गरिबहरू कसरी पिछडिएका छन्, कसरी दबिएका छन्, कसरी शोषित भएका छन् भन्ने कुरा प्रष्ट मात्रामा देखाइएको छ। चलचित्रमा कमेडी पनि छ, चलचित्रमा स्टोरी पनि छ, चलचित्रमा सोसियल मेसेज दिन खोजिएको छ, हरेक किसिमको मसलाहरू मिक्सअप गरिएको छ चलचित्र लाज शरणमभित्र। अलिकति केही कुराहरू जस्तै धुर्मुसको अभिनयमा अलिकति ओभर एक्टिङ भएको, एउटै प्रकारको डायलग भएको, अलिकति हँसाउन खोजे पनि हाँसो नलागेको भन्ने टाइपको केही खल्लोपनाहरू भएको कुरा आएको छ। साथै हाफ टाइमभन्दा अगाडि अलिकति थोरै स्लो भएको हामीलाई पनि लागेको थियो, त्यस्तै कुरा आइरहेको छ। यी एक दुईवटा कुराहरू छोडेर हेर्ने हो भने यो चलचित्र एकदमै राम्रो छ, जसले हँसाउन पनि सफल हुन्छ, रुवाउन पनि सफल हुन्छ। चलचित्रभित्र विशेष अभिनय भनेको विजय बराल र महेश त्रिपाठीको देखिएको छ। साथै कमलमणि नेपाल लगायतका अन्य जुन ग्रामीण भूभागको रोल प्ले गरेका व्यक्तिहरूको भूमिका एकदमै राम्रो जबरजस्त देखिएको छ। चलचित्रले निकै प्रशंसा बटुलिरहेको छ। कता कता स्लो भएको पार्ट 1 भन्ने कुरा त आएको छ, तर ओभरअलमा फिल्म बबाल छ भनेर कुराहरू आइरहेको छ र त्यो अनुसारको रिभ्यू पनि आइरहेको छ। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने चलचित्र लाज शरणमले रिलिजको पहिलो दिनमा करिब करिब 1 करोडदेखि 1 करोड 10 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। हुन पनि गर्यो होला, किनभने एकदमै राम्रो अकुपेन्सी देखिएको थियो रिलिजको पहिलो दिनमा चलचित्र लाज शरणमको। बिहान हामी हेर्न जाँदा पनि लगभग 50-60% अकुपेन्सी थियो भने दिउँसो बेलुका त हाउसफुल चलेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। त्यसै गरी रिलिजको दोस्रो दिनमा करिब करिब 40-50 लाखसम्मको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने दुई दिनमा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 1.5 करोड बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज रिलिजको तेस्रो दिनमा भने यो चलचित्रको कस्तो होला त, यो विषयमा हामीले लगभग आजको एडभान्स बुकिङ पनि सर हेरेका थियौँ। त्यो हेर्दाखेरि जानकारी के प्राप्त भएको छ भने आजको दिनमा यो चलचित्रले त्यति बबाल त गर्दैन, तर हिजोको जस्तै चाहिँ पक्कै गर्छ भनेर अनुमान लगाइएको छ। रिलिजको पहिलो दिनभन्दा दोस्रो दिनमा निकै भारी गिरावट आएको, एकदमै ठुलो डाउनफल भनिन्छ, 50% भन्दा बढी गिरावट आयो रिलिजको पहिलो दिनभन्दा दोस्रो दिनमा। त्यसै गरी आज पनि करिब करिब 40-50 लाखभन्दा माथि कमाउन गाह्रो हुने देखिएको छ चलचित्र लाज शरणमलाई। अब हेरौँ भोलि शनिबारको दिन करोड कटाउँछ कि कटाउँदैन, त्यस्तो माहौल बन्छ कि बन्दैन, त्यसपछि यो चलचित्र ब्लकबस्टर बन्छ कि बन्दैन भनेर अनुमान चाहिँ लगाउन सकिन्छ, तर चलचित्र हिट चाहिँ बन्ने पक्का देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। पल्साको रोमान्टिक अवतार देखिएको चलचित्र मायावी साँच्चै नै जस्तो चलचित्रको शीर्षक छ मायावी, त्यसै गरी चलचित्र पनि मायाको प्रेमको एउटा अनौठो कथासँग सम्बन्धित, बिछोडको एउटा अनौठो कथासँग सम्बन्धित, प्रेममा देखिने उतार चढावको एउटा कथासँग सम्बन्धित फिल्म छ। यो चलचित्रभित्र प्रेमका फरक फरक आयामहरूलाई प्रस्तुत गरिएको थियो। पारिवारिक प्रेम, साथीभाइ बीचको प्रेम, पिता पुत्र बीचको प्रेम, आमा छोरा बीचको प्रेम, नाति र हजुरआमा बीचको प्रेम, साथीभाइ बीचको प्रेम, एउटा युवा र युवती बीचको प्रेम। प्रेम भनेको के हो? वास्तविक प्रेममा कस्तो किसिमको सेक्रिफाइस हुन्छ, एउटा साँचो प्रेम गर्ने व्यक्तिले आफूले प्रेम गरेको मान्छेको लागि कस्तोसम्म त्याग गर्न सक्छ भनेर एउटा उदाहरण देखाइएको छ। हुन त रियलमा त्यस्तो कुरा अलिकति कमी देखिन्छ, तर फिल्ममा भने निकै नै मार्मिक तरिकाले, निकै नै हृदयस्पर्शी तरिकाले चलचित्रमा प्रस्तुतिकरण गरिएको छ। चलचित्रभित्र पहल शाह, दीपिका प्रसाईको अभिनय एकदमै जबरजस्त देखिएको छ। हरेक ह्युमन इमोसन्सहरूलाई उनीहरूले एकदमै जीवन्तता प्रदान गरेर प्ले गरेको देखिएको छ।
त्यसै गरी अन्य कलाकारहरू जस्तै सुशील सिटौला, करिश्मा अनि त्यसपछि प्रशान्त ताम्राकार लगायतका कलाकारहरू सबैले अत्यन्त राम्रो काम गरेका छन्। फिल्ममा ट्विस्ट पनि छ, सस्पेन्स पनि छ, क्लाइमेक्स मिक्सअप छ। क्लाइमेक्स चाहिँ तपाईँलाई रुवाउन पनि रुवाउँछ, क्लाइमेक्सले हँसाउन पनि हँसाउँछ, दुइटै किसिमको फिलिङ्सहरू दिन्छ। पक्कै पनि चलचित्रभित्र राजाराम पौडेलको कमेडीले तपाईँलाई पेट मिची मिची पनि हँसाउँछ। त्यो हिसाबले चलचित्र फुल प्याक मुभी हो भनेर भन्न सकिन्छ। हुन त एक दुईवटा अलिअलि कमी कमजोरीको पार्टहरू रह्यो होला नि यो चलचित्रभित्र पनि, तर पनि ओभरअलमा फिल्म एकदमै राम्रो बनेको छ। तर सोचे जस्तो दर्शकहरूको साथ सपोर्ट उपस्थिति भने अलिकति नभएको हो कि भनेर चाहिँ हामीले अनुमान लगाएका छौँ। चलचित्रलाई अलिकति हेला पनि भएको जस्तो देखिएको छ। हलबाट पनि सो जबरजस्त दिएको छैन, एउटा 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 दुइटा एउटा दुइटा भन्दा सो दिएको छैन। र अकुपेन्सीको हिसाबमा कुरा गर्ने हो भने एडभान्स बुकिङमा ठिकै ठिकै देखिएको छ कुनै कुनै ठाउँमा भने, प्रायः धेरै ठाउँमा चाहिँ खाली पनि देखिएको छ एडभान्स बुकिङमा चाहिँ। तर पल्साको फिल्मको लागि भने on the spot ticket selling बढी भएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। रिलिजको पहिलो दिनमा चलचित्रले करिब करिब 35 देखि 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने दोस्रो दिनमा करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी दुई दिनमा यो चलचित्रले करिब करिब 60 देखि 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। आज रिलिजको तेस्रो दिनमा पनि त्यति जबरजस्त बबाल एक्सपोनेन्सियल ग्रोथ हुन सक्ने सम्भावना छैन, तर फिल्मको कन्टेन्टमा दम भएको कारणले गर्दा कुनै पनि बेलामा जम्प मार्न सक्छ, यो चाहिँ भन्न सकिन्छ। चलचित्रले आजको दिनमा करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। भनेपछि त्यति बबाल धमाका त आज पनि पक्कै पनि नहोला, तर सम्भावना चाहिँ रहेको छ धमाकाको। पक्कै पनि पल्साका फ्यानहरू उर्लिएर गए र हरेकको हृदयलाई छुन सफल भयो र पक्कै पनि यसको वर्ड अफ माउथ पनि स्ट्रङ आइरहेको छ। कुनै पनि बेला पासा पल्टिन सक्छ, नम्बर 1 बन्न सक्छ यो चलचित्र, सम्भावना देखिएको चाहिँ छ। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणम पनि आफैमा एउटा उत्कृष्ट चलचित्र बनेको छ। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। चलचित्र फेरि रेशम फिलिली पनि आफैमा एउटा उत्कृष्ट चलचित्र बनेको छ। विशेष गरी वैदेशिक रोजगारसँग सम्बन्धित फिल्म रहेको छ। यो चलचित्रभित्र एउटा युवा खाडी मुलुक जानको लागि, कतार जानको लागि हिँड्छन्, त्यति बेला उनलाई कसैले पनि साथ सपोर्ट दिँदैन, कसैले एक रुपियाँ पनि पत्याउँदैन। तर जब उसलाई डिबी पर्छ नि, जब ऊ अमेरिका जाने भन्ने हुन्छ, त्यसपछि उसको पछाडि त लाइन लाग्छ मान्छेहरूको, पैसा दिने व्यक्तिहरूको पनि लाइन, मान्छेहरूको पनि लाइन लाग्छ, होइन? क्या अचम्म छ बा, संसार कति स्वार्थी छ, होइन? अमेरिका जाने भनेपछि त यहाँ त धेरै पछि लाग्दो रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण देखाइएको छ। चलचित्रभित्र हरेक किसिमको ट्विस्टहरू, कमेडीहरू मिक्सअप गरिएको छ, एकदमै मजाले प्रेजेन्ट गरिएको चलचित्र। वास्तवमा भन्यो भने चलचित्र लाज शरणम र मायावीसँग टक्कर दिन सक्ने खालको समान किसिमको दम भएको चाहिँ चलचित्र हो फेरि रेशम फिलिली। कमजोर छ भनेर भन्न मिल्ने अवस्था कति पनि छैन, एकदमै दमदार मुभी रहेको छ। तर कलेक्सनको हिसाबमा कुरा गर्ने हो भने यो चलचित्रले पनि त्यति धमाका आगो बाल्न सकेको छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब आजको दिनमा पनि यो चलचित्रको हेर्ने हो भने एडभान्स बुकिङ त्यति बबाल छैन, कुनै कुनै हलमा अलिअलि देखिएको छ, तर प्राय हलमा खाली नै देखिएको छ। सो पनि त्यति जबरजस्त छैन। आजको हिसाबमा कुरा गर्ने हो भने यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। अब आगो चाहिँ बालेको छैन यो चलचित्रले, तर कन्टेन्टमा दम भएको कारणले गर्दा कुनै पनि बेला पासा पल्टिन सक्छ भनेर भन्न चाहिँ सकिन्छ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन चलचित्र हेरेर आउनुभयो त, कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ, कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तिनवटा फिल्ममध्ये सबैभन्दा बवाल चाहिँ तपाईँहरूलाई कुन लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.